दाइले गर्दा सबै र्‍यापर नेपाली र्‍यापर हुनुको कारण चाहिँ जतिसुकै जेसुकै भने पनि कारण चाहिँ आमा बुद्ध दाइ हो मेन कारण भनेको। जे होस् राम्रो राम्रो आर्टिस्टहरू छ नेपालमा, सबैसँग कोल्याब गर्ने हो, वाइल्ड गर्ने हो। अब आइसकेको छु म चाहिँ होइन। राम्रो होइन बाबु खुट्टा तान्ने काम, कमाउन थाल नाम र दाम, त्यसपछि सेल्फी लिन आउँछ सलमान खान, मैले भने मान मेटाइदिन्छु तेरो नाम निशान।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ भूपेन्द्र बम ठकुरी AKBM।
Bhupendra.
हजुर।
के गर्नुहुन्छ तपाईँ?
यत्तिकै दाइ बस्ने खाने त्यत्तिकै आजभोलि हल्का हल्का र्‍याप गीत गाउने लेख्ने त्यस्तै भइरहेछ।
र्‍याप नि गाउनुहुन्छ?
हजुर।
कति भयो र्‍याप गाउनु थाल्यो?
त्यो भइसक्यो दाइ 5-6 वर्षभन्दा बढी। अहिले चाहिँ अब एल्बमको पनि तयारीमा छु, अनि अब छिट्टै मेरो गीत पनि आउँदैछ, नयाँ गीतहरू, अनि भइरहेको छ कामहरू, दामी दामी कामहरू भइरहेको छ, बवाल गीतहरू भनौँ न।
केटीले जस्तै नाक पनि छेड्नु भएको रहेछ।
यस्तै हो दाइ, भनौँ न अलि स्टाइल अलि फरक, अरूभन्दा डिफ्रेन्ट।
कहिले छेड्नु भयो?
पहिले छेडेको थिएँ दाइ, अनि त्यसपछि अहिले फेरि बिचमा लगाएको। अब नयाँ गीत रेकर्डिङ भइरहेको छ मेरो, तारा एल्बमको एउटा गीत रेकर्डिङ छ, त्यही भएर।
के लाउनु भयो त्यो नाकमा चाहिँ?
नाकमा यो नर्मल्ली दाइ, धेरै महँगो पनि होइन, त्यही 200-400को हजुर।
टप हो।
टप
के भन्छन् बाहिरतिर देख्नेहरूले?
बाहिर देख्नेले अब बाहिरतिर जाँदाखेरि कहिले खोलिदिन्छु होइन, अनि त्यस्तै आज चाहिँ बाहिरतिर गइरहेको थिएँ, साथीहरूले बोलाएको थिएँ, अनि त्यहीमा गएर हल्का र्‍याप हान्नुपर्छ फ्री स्टाइल भनेर त्यही भएर लगाएको।
अनि केटीले जस्तै नाक छेड्नु भएको रहेछ।
अब केटीले छेड्ने हामीले नछेड्ने भन्ने कुराहरू होइन, अब आफ्नो विचार हो। मलाई यस्तो अलि एक्स्ट्रा देखिन मन छ नि त, कसैले कानमा छेड्छ भने मैले नाकमा छेडेँ, त्यही हो।
अनि र्‍याप आफैले लेख्नु पनि हुन्छ कि गाउनु?
आफै लेख्ने अनि र्‍याप भनेकै त्यही हो, आफै लेख्ने, आफै कम्पोज गर्ने, आफै पर्फर्मिङ होइन, त्यही हो।
कतिवटा लेख्नु भएको अहिलेसम्म?
कतिवटा लेख्ने भनेर एक्ज्याक्ट चाहिँ थाहा छैन दाइ होइन, तर जो थुप्रो लेखेको छु, दिमागमा छ लिरिक्सहरू। अनि नयाँ अब आवाज भन्ने गीतहरू नयाँ आउँदैछ, त्यही हो। बाहिर दाइले एउटा काम गरिराख्नु भएको छ, ट्र्याक बनिसकेछ फर्स्ट गीतको, अब छिट्टै म्युजिक भिडियो आउँछ, त्यही हो।
सुनाउ न कस्तो बनेको रहेछ भनेर।
यो गीत चाहिँ अहिलेको समय सान्दर्भिक होइन, अहिले वर्तमान स्थितिलाई हेरेर अनि सम्पूर्ण कुराहरूलाई लेखिरहेको छु। अब हामी नै सबै हामी नै दोषी हो होइन, म नै दोषी हो, अनि कसैलाई नेतालाई दोष दिनुपर्ने यसमा के पनि देखिरहेको छैन। त्यही भएर कसैलाई दोष दिनुभन्दा पहिला आफूले आफूलाई हेर्नुपर्छ भन्ने टाइपको गीत हो। बहिरो समाजमा अन्ध्रो पत्रकार, बारम्बार त्यही समाचार, देखिहिन्न सत्य समाचार, कहिले सकिन्छ यहाँ भ्रष्टाचार, युवा पिँढी बढ्दो बेरोजगार, हर गली सहरमा सुनिन्छ बलात्कार, हत्या हिंसा चारैतिर छायो अन्धकार, बढ्दैछ अपराध, देखिन्न कानुन मानव अधिकार, सहनुपर्ने जहिले तिरस्कार, हुने कहिले पीडितको प्रतिकार, लाटो जनताले जिताउँछ मतलबी सरकार, चुनाव अघि हुन्छ भन्थे सबको घरबार, खै त बोलेको नेताजी हरबार, त्यसपछि आयो धेरैको सरकार, कहिले बदलिएन देशको मुहार, बन्द हडतालमै गर्सिन्छ नेपाल, यस्तो हुँदा किन चुप नालायक सरकार, हुनैपर्छ बर्बाद सिंह दरबार, हुनैपर्छ बर्बाद सिंह दरबार। त्यही हो दाजुभाइ दिदीबहिनी जुटो नेपाली, आमा बाउ रातो झन्डा उठाउ नेपाली, के हेर्छौँ हामी अन्धो नेपाली, कान खोलौँ हामी बहिरो नेपाली। मेन थिम भनेकै यही हो, दाजुभाइ दिदीबहिनी जुटो नेपाली, आमा बाउ रातो झन्डा उठाउ नेपाली, के हेर्छौँ हामी अन्धो नेपाली, कान खोलौँ हामी बहिरो नेपाली।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा त्यही अहिले मामु ड्याडी अनि दाजु बहिनी भाइ।
तपाईँ घर चाहिँ कता हो अरे?
मेरो घर चाहिँ त्यही कता भन्ने अब पश्चिम कर्णालीतिर भनौँ, पश्चिम कर्णाली कालीकोट हो मेरो घर चाहिँ।
कालीकोट।
हजुर।
अनि पढाइ चाहिँ कहाँसम्म गर्नुभयो?
पढाइ मैले चाहिँ एसएलसी चाहिँ उतै कालीकोटदेखि गरेँ, अनि आइएससी चाहिँ नेपालगञ्जदेखि, अनि ब्याचलर हल्लिरहेको छु यतैतिर काठमाडौँतिरै ट्युतिर गरिरहेको छु। यता इन्जिनियरिङ गर्दा गर्दै बिचमा त्यस्तै भयो होइन, अब बिएससी गरिरहेको छु अहिले।
अनि प्लस टू गर्दाखेरिका अलिकति केही पलहरू छन् त्यस्ता?
प्लस टू गर्दाखेरि त्यही हो, एउटा उता इन्डियाको पटनाको डक्टर हुनुहुन्थ्यो, उहाँसँग बसेँ होइन। जे होस् उहाँको अब के भन्ने, उहाँलाई खाना बनाइदिने यताउतिदेखि लगेर, जे होस् अब दुःखमै पढेँ नि त, दुःखमै बित्यो लाइफ, दुःखमै थियो, अहिले पनि दुःख नै छ होइन, त्यही हो।
भनेपछि फी जुटाउनका लागि तपाईँले
यताउति गाह्रै परिरहेको थियो, सामान्य परिवार हो होइन, सामान्य परिवार हो। अनि दादा चाहिँ अहिले पनि बाहिरै होइसिन्छ, अनि दादा अनि बुवा चाहिँ सामान्य घरतिरै हो, अनि भाउजू बहिनी अरू सबै पढ्दैछ, म पनि पढ्दैछु अहिले, सानोतिनो जब पनि गरिरहेको छु काठमाडौँमा। अब मेरो त्यही हो गीतकै लागि यो सबै काम जे जे गर्छु मैले गीतकै लागि गरिरहेको छु अहिले चाहिँ म।
डक्टर काम बस्दा के के काम गर्नु?
डक्टर कहाँ बस्दाखेरि रमाइलो पल पनि छ, दुःख पनि छ भनौँ, अब सुख पनि थियो दुःख पनि छ होइन। त्यही हो खाना बनाइदिने अनि भाँडासाँडा माझ्ने होइन, त्यस्तै।
झुटाभाडा माझियो, यताउति गरियो, केही पनि छैन, खुसी छु म, किनकि योबाट धेरै कुराहरू सिक्यो नि त, सिक्नु नै ठुलो कुराहरू हो। काम गरेर त कोही पनि सानो ठुलो हुने होइन, अहिले म सानो छैन, झन् ठुलो छु। अनि त्यही हो, राम्रो भयो, सम्झिन पनि चाहन्छु उहाँलाई होइन। अब त उहाँले चाहिँ मलाई डक्टर पढाउँछु इन्डियामा भन्नुभएको थियो, बिचमा घरको त्यस्तै समस्या पऱ्यो, अनि त्यसपछि म काठमाडौँतिर आएँ, इन्जिनियरिङ तयारी गरेँ। अनि तयारी गरिसकेपछि त्यस्तै हो, इकोनोमिक कन्डिसनले गर्दा इन्जिनियर पढ्न सकिएन भनौँ, त्यही हो, त्यस्तै हो दाइ।
भविष्यमा के बन्ने चाहना छ तपाईँलाई?
भविष्यमा दाइ अब चाहिँ होइन, अब भविष्यको कुरा त थाहा छैन, टर्निङ पोइन्ट कहाँ के हुन्छ भन्ने कुराहरू। त्यही हो, अहिले म्युजिक गरिरहेको छु, एज अ म्युजिकमा सर्ट टाइममा केही गरेर जान्छु, म्युजिकमा चाहिँ केही गरेरै जान्छु म। एल्बम चाहिँ पारा एल्बम भनेर पनि बनाएको छु, थुप्रै सोलो गीतहरू गर्ने बित्तिकै पारा गर्ने हो, थुप्रै नेपाली आर्टिस्टहरूसँग कोल्याब पनि गर्न मन छ, दामी गरेर जे होस् म्युजिकमा वाइल्ड गरेर चाहिँ जाने हो।
कुन र्‍यापर मनपर्छ तपाईँलाई?
मलाई नेपालमा ऱ्यापरहरू थुप्रै छ, राम्रो सबै लाग्नुहुन्छ। एज म चाहिँ एमा बुद्ध दाईको चाहिँ फ्यान हो होइन, एमा बुद्ध दाईलाई चाहिँ रेस्पेक्ट गर्छु, उहाँलाई चाहिँ मान्छु म धेरै हो, एकदमै राम्रो लाग्नुहुन्छ। अब अरू आर्टिस्ट पनि धेरै, भिटेनको पनि एकदमै प्रगति देखिरहेछ, अनि लाउरे दाई पनि अब त्यो इन्टरनेसनल आर्टिस्टहरूसँग गरिसक्नुभयो, उहाँ पनि एकदमै राम्रो छ। अनि अब अरू चाहिँ को भन्ने, अब बाहिर चाहिँ बस्ने योद्धा पनि बब्बा लाग्छ, योद्धा गीतहरू सुनिरहेको हुन्छु होइन, सारा टु योद्धा। अनि अब अरू कसलाई भन्ने हो, अरू एमसी फोलो दाई पनि ठिक लाग्नुहुन्छ, गिरिश दाई पनि बबाल लाग्छ, गिरिश दाई पनि होइन, सबैसँग के दामी दामी भइरहेछ। अनि दामी पनि दाईहरूको गीत पनि बबाल आइरहेछ, सुन्ने हो उनीहरूको गीतहरू कहिलेकाहीँ। अनि खासै मैले चाहिँ नेपाली गीतहरू त्यति धेरै सुन्दैन, हल्का फुल्का कहिलेकाहीँ टाइम भयो भने, नत्र आफ्नै गीतहरू लेखिरहेको हुन्छु, प्र्याक्टिस गरेर हुन्छु। अहिले एक्कासी उहाँहरूको गीतहरू सुन्दाखेरि उहाँको जस्तै फ्लो हुन्छ, उहाँको लिरिक्स पनि कपी प्याटर्न हुन्छ, त्यही भएर नि मैले त्यति धेरै सुन्दैन। त्यही हो, यामा बुद्ध दाईबाट चाहिँ इन्सपायर हो म। अनि जो सबै गीतहरू सुन्छु म अहिले, सबैलाई माया छ होइन, किन यताउति। यामा बुद्ध दाई, भिटेन, लाउरे, एमसी फ्लो, गिरिश दाई, योद्धा, अनि अहिले युनिक पोइट, साकार सम्पूर्ण, अनि अरू अन्डरग्राउन्ड आर्टिस्टहरू थुप्रो छ सबै, ट्रिक्स, अनि अरू को को भन्ने, जे होस् राम्रो राम्रो आर्टिस्टहरू छ नेपालमा, सबैसँग कोल्याब गर्ने हो, वाइल्ड गर्ने हो। अब आइसकेको छु म चाहिँ होइन, गीत अब रेकर्डिङ भइरहेको छ, वाइल्ड हुन्छ, अब चाहिँ बवाल हुने हो।
अर्को एउटा र्‍याप।
मैले चाहिँ यो चाहिँ मैले +2 सकाएपछि अनि दुई वर्ष ग्याप गरिसकेपछि इन्जिनियरिङ पढ्न जाँदाको पलको कुराहरू हो। अनि इन्जिनियरिङ पढ्ने सोच बनाएर आएपछि तयारी गरेँ होइन, पढ्न पनि गएँ भनौँ न, नाम पनि निकालियो। अनि त्यसपछि चाहिँ अब त्यही हो, घरको कन्डिसनले त्यस्तै भयो, बिचमा छोड्नुपर्ने स्थिति आएपछि चाहिँ मैले क्षमा भन्ने एल्बम, क्षमा भन्ने गीत लेखेको छु। बुढो बाउ बुढी आमा कसो गरी बाँचिरहेछ उता गाउँमा, थाहा छैन जहिले पैसा पठाऊ काठमाडौँ सहरमा। यति भन्ने बित्तिकै पठाइदिन्थ्यो बाउले छोरो बन्ने आसमा, जब पैसा हातमा पर्थ्यो म हुन्थेँ आफ्नै धुनमा, गाजा गोटी सधैँ चाचमा, खायो पियो हल्लियो केटाहरूको हुल सधैँ जक्सनमा, फाको टाइम पनि छम्माकै साथमा, कहिले राखेन हजुरको पीडा मनमा। यसरी 10 वर्ष होस्टेल लाइफ बित्यो खासमा, कोही नै भएन सम्झाउने आफ्ना, दुःख पर्दा साथीभाइ छोडी गए कोही छैन साथमा, एक्लो हुँदा तडपिरहेछ आत्मा, यो जुनी यस्तै भयो माफी गर आमा, यो जुनी यस्तै भयो माफी गर बुवा। यस्तै यस्तै भइरहेको छ। जे होस् लेखिरहेको छु दाइ, थुप्रै लेखिरहेको छु। अब चाहिँ वाइल्ड गर्ने हो, बबाल गर्ने हो, सम्पूर्ण दाइहरूको सपोर्ट पनि पाइरहेको छु। जे होस् दुई चारजनाहरूले चिन्नुहुन्छ, दुई चारजनाले कहिले आउँछ के गर्दैछ भन्छन् होइन। म गीत गर्दैछु, गीत गर्दैछु, आउँदैछु आउँदैछु, फेसबुकमा स्ट्याटस हान्दा हान्दा पनि आफूलाई नै वाक्क लागिसक्यो आजभोलि। अब चाहिँ छिट्टै आउँदैछ आवाज गीत। त्यही हो, त्यही दाजुभाइ दिदीबहिनी जुटो नेपाली, आमा बाउ रातो झन्डा उठाउ नेपाली, के हेर्छौँ हामी अन्ध नेपाली, कान खोलौँ हामी बहिरो नेपाली पनि आउँछ। अर्को चाहिँ कस्तो छ भन्दाखेरि बाँच्नु छैन टाइपको होइन, जस वाक्क दिक्क लागिसक्यो कि जिन्दगी देखेर सबै कुराहरू वाक्क दिक्क लागेको। थोरै अब यसै क्रोस पार्ट मेलोडी मात्र सुनाउँछु। मर्न मन लाग्छ मन डुलाई, धुकेसो सारा केवल जीवनको भोगाई, यसरी बाँच्नु छैन मलाई, मर्न मन छ अन्धकारलाई जलाई। है यो मर्न मन छ अन्धकारलाई जलाई।
बाबाको चाहना चाहिँ के थियो त?
बा आमाको चाहना त्यही हो, मम्मीको चाहिँ डक्टर होइन, अनि बुवाको चाहिँ इन्जिनियर हो। त्यही हो, मम्मीको डक्टर बन्नु थियो किनकि अब त्यो बिरामीलाई हेर्ने होइन। अब मम्मीको त्यही हो, मम्मीको डेथ भइसक्यो होइन, मम्मी चाहिँ अहिले मेरो सामु हाम्रो सामु होइसिन्न होइन। त्यही हो, मम्मीको चाहिँ डक्टर बन्ने थियो अनि बुवाको चाहिँ इन्जिनियर थियो। केही छैन, पढिरहेको छु, पढ्छु पनि, केही छैन, म्युजिक गर्छु, अरू थुप्रै कामहरू गर्छु। अब आफूलाई बुझ्ने भइसकेँ अनि कमाउँछु, जागिर सागिर गर्छु, पढिहाल्छु। पढ्ने कुरा आफ्नो लागि त हो नि त होइन। म पढ्छु, बिस्तारै पढिरहेको पनि छु, अब पढ्छु, जब पनि गरिरहेको छु आफ्नै तरिकाले। अब जस
भिटेन, लाउरे, युनिक पोइन्ट यी व्यक्तिको नाम तपाईँले अघि लिनुभएको थियो, उहाँहरूसँग भेटघाट गर्नुभएको कहिले?
उहाँसँग भेटघाट भन्दाखेरि पनि त्यही हो, समटाइम कहिलेकाहीँ भइरहेको छ, अब त्यति धेरै बोलचाल छैन। युनिपोइन्टसँग उता रत्नपारतिर देख्छु एकचोटि भेट भएको छ, अनि भिटेनसँग पशुपतितिर, लाउरे दाईसँग चाहिँ जाउलाखेलमा, त्यही हो। अब सबैसँग कुल्या पनि गर्ने हो अनि बवाल हुन्छ कुराकानी चाहिँ नर्मल्ली, त्यही हो, कुराकानी भएको छैन। जे होस् अब एउटा ऊ स्टार हो, उनीहरू अब इस्टाब्लिस भइसक्यो होइन, हामी चाहिँ अब हुन बाँकी छ, भइरहेको छ दामी। लाउरे दाईको पनि नयाँ गीत आउँदैछ भन्नुहुन्थ्यो, अस्ति नै स्टार सो देखिरहेको थियो, खुसी लाग्छ दाईहरू गीत आउँदाखेरि। एमसी बोलो दाई पनि बवाल, गिरिश दाई त झनै बवाल होइन। त्यही हो, एम बुद्ध दाई चाहिँ होइन, दाईलाई चाहिँ मिस you होइन। अब त्यही हो, अरू दाईले गर्दा सबै र्‍यापर नेपाली र्‍यापर हुनुको कारण चाहिँ जतिसुकै जेसुकै भने पनि कारण चाहिँ एम बुद्ध दाई हो मेन कारण भनेको। एम बुद्ध दाईले चाहिँ नै गर्दा सबै र्‍यापर आन्ने भएको, र्‍याप गाउने भएको अहिले। त्यही हो, र्‍यापर आफूलाई मान्ने जति एम बुद्ध दाईको सबै then हो।
अर्को एउटा र्‍याप सुनाउनु न।
अर्को भन्दाखेरि अब त्यही हो, पारा एल्बमको, अनि पारा एल्बमभित्र इन्ट्रो गीत भनौँ होइन, मेरो मिक्स ट्याप इन्ट्रो। यो चाहिँ कस्तो छ भन्दाखेरि, मान्छे म साइको वैज्ञानिक पाराको जिन्दगी यासाराम बितिरहेछ हेर दाइको, चाहिँदैन 84 व्यञ्जनको खाना बिना अक्सिजन चढ्न सक्छु सगरमाथा नदेखा भाइ तेरो बिग्रेको थोप्ला झल्ला फेरि फुच्चेको दारा, यस्तै यो मुजी बुझी राख मेरो पुर्खाको पारा, बिलगेटसँग डिल गर्छु गाजा म नासाको चिया पिउन जान्छु म राजाको, यस्तै टाइपको छ, यस्तै यस्तै टाइपको। जे होस् म आफ्नो तरिकाको मान्छे डराउँदिनँ गरी खाना, आइजा मुजी हली लाग्न सात पुस्ताको सम्पत्ति दान गर्छु तँलाई मोज गर्न, राम्रो होइन बाबु खुट्टा तान्ने काम कमाउन थाल नाम र दाम, त्यसपछि सेल्फी लिन आउँछ सलमान खान, मैले भने मान मेटाइदिन्छु तेरो नाम निशान, इतिहास खोलेर हेर भाइ ठकुरी नेपालको शान। यो चाहिँ इन्ट्रो हो, जे होस् इन्ट्रोमा चाहिँ वाइल्ड छ, बवाल छ, थोरै थोरै सुनाइदिएको, अलि अलि मान्छेहरूले अब सुन्दाखेरि नराम्रो पनि लाग्छ, इनर्जी छ, जे होस् इनर्जेटिक गीत छ नि त, सबैले त्यस्तै पारा यस्तै भइरहेछ। पारा एल्बम चाहिँ जे होस् पारा एल्बम चाहिँ खत्रै हुन्छ, सोलो गीतहरू दुई चारवटा फाल्ने बित्तिकै पारा एल्बम काम गर्ने हो।
अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अब मेरो दाइ मेरो गीत चाहिँ अब आवाज भन्ने गीत चाहिँ छिट्टै आउँदैछ, त्यही हो। अब जे होस् अब सबैले माया गरिदिनु होला सबैको लागि होइन, सबैले जे होस् सच्चा नेपालीहरूले सुन्नुपर्ने हो, कुनै कसैको नेताहरू कार्यकर्ता नभएर एउटा स्वच्छ नेपालीले सुनिदिनु होला। त्यसपछि स्वयं आफैले दोष दिनुपर्छ होइन, एउटा चुनावमा एउटा नेताले जित्दाखेरि करोडौँ खर्च गर्छ अनि उसले कसरी विकास गर्छ, त्यही हो एउटा गर्ने एउटा अब्बल होइन, एउटा सक्षमलाई चाहिँ जिताउनुपर्छ, कसैलाई नेतालाई फलानु यस्तो फलानु यस्तो भनेर दोष नदिनु होला। त्यही हो, मैले अतीतका दिनहरूमा के भयो, 10 वर्ष जनयुद्ध असारको भेल भयो, बन्द हडताल सामूहिक खेल भयो, सोझा साझा निमुखामाथि जेल भयो, विकास भन्ने देशमा काड्नै काड्न भेष भयो, घुसखोरी राजनीति गोष्ठी सभा मेचमै सकिन्छ अरे राज्यको ढुकुटी, यस्तै हो। जे होस् अब आफै बुझ्नु होला होइन। अब आउँदैछ, छिट्टै आउँदैछ, अफिसियल म्युजिक भिडियो सहित मेरो आउँदैछ। अहिले चाहिँ ट्र्याक चाहिँ अस्ट्रेलियामा बनिरहेको छ, दाइले चाहिँ बनाएर रेडी पारिसक्नु भएको छ मेरो ट्र्याक चाहिँ, छिट्टै अफिसियल म्युजिक भिडियो आउँछ, अब वेट गर्नु होला। त्यही हो, बवाल हुन्छ अब चाहिँ, बवाल बिएम आइसक्यो होइन, त्यही हो अब।
हस्, thank you so much.
Thank you दाइ।